रसुवा जिल्लाको लाङटाङमा अहिले त्यहाँको जीवन सहज बन्दै गएको छ। ७२ सालमा गएको भूकम्पमा २४३ जनाको मृत्यु भएको थियो। हिमाली क्षेत्र भएकोले लाङटाङको मुख्य पेशा पर्यटन व्यवसाय हो र त्यसपछि पशुपालन। चौरी पालेर दुध बिक्री गर्नु यहाँको मानिसको दैनिकी पनि हो। संकलित चौरीको दुध यसै क्षेत्रमा खपत हुने गर्दछ चिजको रूपमा।
हाम्रो यो त यहाँको हाम्रोको व्यवहार होइन, डिडिसीको हो। कहिले त भरि भएको बेलामा तल जान्छ, अब ठिकै बेलामा त यहाँ सबै यहाँ सक्छ। 2 वर्ष जति भयो यहीँ बिक्री हुन्छ।
नेपालको पहिलो दुध संकलन केन्द्र रसुवाको लाङटाङमा स्विस सरकारको आर्थिक सहयोगमा स्थापना भएको थियो। भूकम्पपछि क्षति पुगेको दुध संकलन केन्द्र स्विस सरकारकै १ करोड रुपैयाँको आर्थिक सहयोगमा १ वर्षभित्र निर्माण हुने भएको छ।
त्यो बिल्डिङ बन्छ।
बिल्डिङ बन्छ, चाँडै बन्दैन?
चाँडै बन्छ, उनीहरूले टेन्डर लगाइसक्यो।
हजुर। उनीहरू स्विसकै उसमा?
स्विसले भने उनीहरूले गर्छ। पैसा चाहिँ हामीले चाहिँ ओके गरिदिउँ त्यो। उनीहरूले नै त्यो सबै चाहिँ डिजाइन पनि उनीहरूले गर्यो, डिजाइनलाई हामीले ओके गरिदिउँ, एप्रुभ गरिदिउँ। अनि त्यही डिजाइन अनुसार उनीहरूले ठेकेदार आफै नियुक्ति गर्छ, उनीहरूले बनाएर हामीलाई घर उपहार दिन्छ।
लाङटाङमा चिजको मूल्य महँगो छ, तर सो चिजको मूल्य स्थानीय स्तरमा नै किसानले पाउने हुनाले यसलाई सकारात्मक रूपमा लिन सकिन्छ। त्यसो त स्थानीय स्तरमा उत्पादित भएको दुधजन्य पदार्थ स्थानीय स्तरमै खपत हुनु स्थानीय किसानका लागि पनि खुसीको कुरा हो। विष्णु थापा, लाङटाङ।